Good morning from Kalinchowk Kuri village है। भर्खरै हामी चाहिँ माथि मन्दिर जानलाई उठेर चिया खाएर यसो पूजाको सामान पनि लिएर रेडी भएर तयारमा छौँ। माथि जान्छौँ केबल कारमा। केबल कार खोल्ने बेला भएको छैन। र साथीहरू हेर्दै जानु होला है त आजको भ्लग पनि। त्यति भ्लगहरू खासै राम्रोसँग खिच्नै पाएन। हतार राति है, रात पर्छ ग्रुपमा, त्यस्तै हो। ल आजको पनि हेर्नु होला।
हामीलाई त 4 बजे उठ्नु भन्थ्यो।
काठमाडौँ।
काठमाडौँ कुन ठाउँबाट हो?
ए हामी त
ए हामी त छ्यासमिसे हो, छ्यासमिसे।
नयाँ बस पाएकै हो।
अलिकति छिटो उठ्नुभयो कि
हामीलाई त अझै त्यो ड्राइभर भाइले उसले त भाइले त 4 बजे उठ्नु भन्थ्यो।
हामी चाहिँ बिहान बिहानै अब ताप्दै। यो के को चिमलको दाउरा हो क्या त?
उयो घरबाट घर हो। पहिला पहिला त दिँदैन नि, यो 500 भएर किन्नुपर्छ।
के अरे दाउरा त जति पनि पाउँछ यहाँ।
पुर्जी काट्नुपर्छ यहाँ त, त्यो सरकारी मात्रै लाग्छ, श्रमदानी मात्रै हाल्छ यहाँ त। यो त मैले पहिल्यै काटेको थियो। मेरो पसल उमा छ क्या तपाईँ चिज छिर्पी घिउ पाउँछ लोकल
यहाँ कसरी छ छिर्पी?
छिर्पी हेरी छ, अब 300को पनि छ, 200को किलो 1200।
किलोको कसरी छ?
एउटा लट्ठीको नि
किलोको 1200 दिदी।
अहिले आउनु नि उहाँ मेरो पसल तपाईँले देखाउनु।
कहाँ कहाँ आउने, कहाँ चिन्ने?
हजुर, उहीँ गेटनिरै हो त्यो पति पसल दुइटा। हजुर,
छुर्पी किन्ने हो भने
थुप्रै पाउँछ मौसम उहीँ।
कस्तो त्यो सफ्टवाला हो?
तपाईँहरूले देखाइदिन्छ, आउनु
सफ्टै हुन्छ नि त, भर्खर बनाउने हो कि यहाँ त यहाँ त त्यही हो।
त्यो मिठो हुन्छ के?
मिलाइदिन्छ।
हजुर,
कतिजना हुन्छ?
मिलाइदिनु ल।
हामी त पुरै सम्लो।
हामी चाहिँ केबल कारतिर लाग्यौँ। बिहानको कति बजी दिदी? 5 बजे केबल कार। केबल कारतिर प्रस्थान। ल कुरी भिलेज हिजो बेलुका त बेसरी रमाइलो देखाएको थियो। हामी त माथि कुनातिर आएको भएर मजाले भिडियो गर्न पाएन। यो टन्नै छ कि है प्रवेशद्वार छ्याचिसको लाइन। हामी चाहिँ केबल कारभित्र पस्न लागेको। यता छ, यो साइडमा पनि रहेछ।
होइन, 8जना पुग्नुपर्छ अरे।
वाउ, कस्तो मजाले है, कस्तो मजाले देखेको भगवान्। यहाँ केबल कारदेखि माथि डाँडामा चाहिँ मजाले यहीँ आउँछ होला दिदी। ल साथीहरू, हामीलाई लिन केबल कार आउँदैछ। ल साथीहरू, हामीलाई लिन आइसक्नु भयो रे।
समिति राखेन, समिति आएन मन्दिरको।
कहाँ हो बस्ने हामी?
अलिक भन्नुहुन्छ कि यहाँ रोक्छ नि हामीलाई। यहीँ होला, त्यही होला। यो टप यो खाल्टोमा बस्छ होला।
ल कालिन्चोक केबल कार
कालिन्चोक केबल कार देखियो।
ट्याक्कै आयो, ट्याक्कै आयो। होइन, खोइ दिदी बस। दिदी बस्यो। दिदी यहाँ आउनु तपाईँ, दिदी आउनु। ल टेबल कार, केबल कारमा बसेँ, टेबल कार, टेबल कार, केबल कारमा बसेँ। कालिन्चोक दर्शन गर्न हिँड्यौँ हामी। ल ठ्याक्कै कति मिनट लाग्दो रहेछ म भिडियो गर्छु है। कुटु गयौँ गयौँ।
यता रहेछ कि
दुईटा छ यता। आहा मेरो टोपी हेर्नु, टोपी। ओहो चुमुङ्ग टोपी त।
गर्नु पर्ने।
वाउ कस्तो राम्रो।
खुर्कीले हेर्नु धेरै गाह्रो हुन्छ कि।
थाक्छ स्या स्या हुँदो रहेछ।
माथि लगाउ न, चिसो आयो।
उता हेर्नु नि हिमाल कस्तो दामी।
माथि लगाउ लगाउ।
माथिबाट देख्छ क्या
सुपसी भिडियोमा रङम के यता पनि आयो। तिनवटा रहेछ के हो दिदी केबल कार त।
झर्ने बेला चाहिँ छिटो हुँदो रहेछ है।
त्यहाँनिर
मान्छेहरूको लागि यही रहेछ बाटो चाहिँ।
अहिले त उज्यालो आएको त।
ल आइपुग्नै लाग्यो। 3 मिनट बेसी लाग्दो रहेछ। 3 मिनट भन्ने थियो।
अब यत्रो उकालो त अनि कहाँ सकिन्छ त घाटे।
40,
म यहाँ आएपछि
हिँड्दै आएको
हिँड्दै आएको
आयो त छिटो आएछ।
दर्शन गरेर पनि
ए 4 मिनट, 4 मिनट अलिकति बेसी लाग्दो रहेछ।
4 मिनट
4 मिनट। ओहो ल ठ्याक्कै 4 मिनट होइन, 4 मिनट 20 सेकेन्ड, 21 22 23।
ठ्याक्कै 4 मिनट रहेछ।
4:30।
हामी चाहिँ कालिन्चोक आइपुग्यौँ। ओहो यस्तो दामी देखेको यहाँबाट। ओहो हालिँदो रहेछ त, हालिँदो रहेछ। ल ल साथीहरू, हामी चाहिँ ठ्याक्कै माथि आइपुग्यौँ। कुरी भिलेज यस्तो दामी देखेको। ओ my goodness, यस्तो दामी। वाउ, हिँड्दै जाउँ। ओहो जुन हेर्नु दिदी त्यही बिहान नि हामी बेलुका आउँदा नि देखेको थियो, अहिले पनि देखिरह। हिँडेर आउँदा चाहिँ बाई फुट आउँदाखेरि चाहिँ यहाँबाट यस्तो रहेछ। यस्तो दामी कुरी भिलेज माथि। ओ my goodness, कति राम्रो भ्यू हेर्नुहोस् त साथीहरू। माउन्टेन चाहिँ यस्तो दामी, कस्तो राम्रो ठाउँ के। वाउ, मजाले खुलेको क्या। वाउ,
माथि पो मन्दिर।
मन्दिर चाहिँ अलि माथि रहेछ। साथीहरू, हामी चाहिँ माथि उक्लिन लाग्यो। केबल कारदेखि अलिकति चाहिँ हिँड्नु पर्दो रहेछ। हेर्नु न कस्तो राम्रो ठाउँ रहेछ क्या। तपाईँले हेरिसक्नुभयो होला सबै, मैले हजुरहरूले देखाउँदै आएको छु। यतातिर नि भिलेज रहेछ कि दिदी, गाउँ रहेछ नि त यहाँतिर टन्नै। यति राम्रो हेर्नु न, सल्लो भएको है, सल्लो भन्छ है दिदीहरूलाई, सल्लो सल्लो।
सल्लाह यता यता
यता पो यस्तो रमाइलो राम्रो ठाउँ, आउनुपर्ने ठाउँै रहेछ। हिउँ पऱ्यो भए कस्तो राम्रो हुन्थ्यो है। साथीहरू नि छुट्यो, दिदी र मेरो। खै दिनुहोस् म त
कता गयो कता गयो सबै।
मेरो साथी भने नि दिदी भने नि, जहाँ जाँदा नि यही दिदी र भन्छ। भिडियो खिचिदिने डुल्ने। ओ my goodness, हेर्नुहोस् केबल कार। हाम्रो साथीहरू केबल कारमा छुट्यो पालै पालो। वाउ वाउ, पहाडै पहाड खोज पनि रहेछ। ल गाइस, यस्तो दामी सिँढी रहेछ।
नपाएको के
वाउ, बनाउनु।
माथि डाँडा देखाउ न, माता चाहिँ माथि हुनुहुन्छ।
माता चाहिँ माथि हुनुहुन्छ। हामी जाँदैछौँ बाटोमा। वाउ,
उता हेर न काशी, अरे उयो छेउबाट हेर, उता छेउबाट हेर न पर।
पहराहरू के है।
हेर डाँडा, यो त के अरे ढुङ्गै ढुङ्गा छ जस्तो सबै।
ओ तलतिर पनि बाटो छ क्या दिदी।
हिँडेर पनि बाटो के
ऊ त्यहाँ बाटो हेर्नु न, देख्छु कि देख्दैन। ऊ यो तल
ओ त्यो तल
कस्तो दामी रेलिङ हालेर सिँढी पनि यस्तो मजाले बनाएको रहेछ कि नआए नि आमाम जस्तो बनाएको रहेछ। बाटो पनि राम्रो, ठाउँ पनि राम्रो।
माथि मन्दिर हेर्नु कस्तो लोभ हुन्छ, लोभ दिन्छ।
जय कालिन्चोक भगवती माता। हामी यहाँ आइपुग्यौँ। हजुरलाई के भन्छ दर्शन गर्न। हेरे पनि यत्तिकै राम्रो के, यस्तो स्वर्ग नै आनन्द। यहीँ बसिराख्दै भयो। घर पनि रहेछ त, के घर होला हो तल। अँ त्यही त, यस्तो भर्खरै मन्दिर आइपुग्दाखेरि सनराइज भयो। सबै कुरा भन्ने जस्तै भएको छ। ल अब चाहिँ दर्शन गरेँ भगवान्लाई, फर्किनु पर्यो साथीहरू। अब उता पनि फेरि सबै साथीहरूसँग भएर जानुपर्छ। अनि अर्को पनि कुन ठाउँ मन्दिर छ अरे नि त, त्यही भएर जाउँ भन्दै थियो।
ए त्यहाँ जाने?
हेर्नु यस्तो राम्रो भ्यू, यो ठाउँबाट देख्ने भ्यू चाहिँ
ओ अब खिच्दैन है, डरायो अब।
खिच्दैन, यस्तो राम्रो भ्यू। के अरे यहीँ बसिरहँ जस्तै लाग्छ। हेर्दाखेरि हिँड्दाखेरि यस्तो ओह्रालो छ, तर चाक्लो न चाक्लो रोड पनि बाटो पनि एकदम दामी छ साथीहरू। डर लाग्ने मान्छे डर लागिहाल्छ, हामी त भिरालोमा हिँडिराख्ने मान्छे रे के बच्चैदेखि। हेर्नु होला यस्तो दामी, यस्तो दामी, मुस्ताङ जस्तै राम्रै कि यहाँ पनि राम्रै रहेछ। कस्तो राम्रो, वा यस्तो ठाउँमा हिँड्न पाउँदा त आनन्द लाग्दो रहेछ हौ मन पनि। ल साथीहरू अब यहाँको भिडियो चाहिँ एन्ड गरौँ है। दिदी चाहिँ अलिक डर लागेर भिडियो खिच्दै हिँड्न, त्यही भएर म नि बिस्तारै हिँड्दैछु। ल अहिलेको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु है त साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। ल मैले चाहिँ यहाँ छुर्पी किनेको, होइन होइन
पुरा पिस पिस बनाउने हो।
मिलाएर लिन आउनु।
हो भाइ, नगर्नु गर्नु न, खान सजिलो हुन्छ। बहिनी गएर कहाँ काट्छ तपाईँले फेरि त्यत्रो गिफ्ट दिने हो भने,
यस्तो मात्रै गरिदिनु दाइ, त्यस्तो मात्रै गरिदिनु।
गिफ्ट दिने हो भने चाहिँ लामो लानु,
हेरौँ
यहीँ बाहिर हो कि बाहिर?
खाने हो भने चाहिँ पिस पिस गर्नु क्या।
चौरीको प्योर छुर्पी
तपाईँ बोलेको यहीँ सुने, बाहिर सुन्न।
1 केजी अलिक पुगेन। ल साथीहरू हामी चाहिँ फर्किने बेलामा एउटा यो कुरी भिलेजको भिडियो लिँदैछौँ। माथि पुगेर आएको हामी। यस्तो राम्रो हिजो बेलुकी त कति राम्रो भएको थियो झिलिलिल, हेर्नुभयो होला। यस्तो राम्रो हेर्नु न, वाउ। हाम्रो ग्रुप चाहिँ यहाँ डान्स डान्स डान्स। हामी चाहिँ दोलखा चरीकोट बजारतिर घुम्दैछौँ। अनि गाडी त्यहाँ पार्किङ गरेर चाहिँ यता भीमसेन मन्दिरमा चाहिँ पूजा गर्न हिँडेको। मन्दिर उखु पो खान मन लाग्यो त, उखु त्यहाँनिर बारी देखेर है। को खाने? तपाईँहरू खाने हो? पख्नु अलिक गर्ने भएर खाने हो। दोलखाको भीमसेन मन्दिरमा आइपुगेछु। माथि रहेछ दोलखा भीमसेन। के हो दिदी?
सामान मैले बोकिदिरहेको छु।
दर्शनको लागि लाइनमा बस्दैछौँ है। ल हामी चाहिँ यहाँ भीमसेन मन्दिरमा चाहिँ पूजा गरेर फर्कियो।
हामीलाई पर्खेछ कि छिटो, हामी के ढिलो भयो,
एकदम भिडभाड भएर हाताखातार भयो क्या।
छिटो न।
खिच्ने त यो क्रिमले यहाँ झ्याउ पऱ्यो।
एउटा
हामी यताबाट जान्छ।
हामी चाहिँ दोलखा भीमसेनको पूजा गरेर फर्किएको अवस्था है गाइस।
आचम्म भयो त।
कपाल त यस्तो भइसक्यो, कली कपाल त
आज हाम्रो काशी बहिनीले यसपालि धेरै दर्शन गर्यो मन्दिरको, कालिन्चोक, दोलखा, भीमसेन थान।
दर्शन गर्ने अवसर पाइयो। ल अब चाहिँ काठमाडौँ फर्केको अवस्था है साथीहरू। आजको भिडियोबाट पनि बाई बाई।